अब ती भोट हाल्ने मान्छे को को हुन् खोज्नु पर्ने छ यहाँनिर। तपाईँ त सुस्ताबाट आउनु भएको छ, सुस्तामा पछिल्लो समय के छ त्यहाँनिर?
जलमन छैन।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले बोलिसकेपछि त्यहाँ अलिकति घाजाघुजुक भयो भन्ने कुरा पनि चाहिँ तपाईँले केही थाहा पाउनुभयो?
खोइ त्यो चाहिँ हर्क साम्पाङज्यू एकचोटि सुस्ता भ्रमण पनि जसरी यहाँ दार्चुला आएर यसरी काम गर्नुभयो, यसरी आह्वान गरिदिनु भयो यता झोलेङ पुलको लागि, त्यसरी नै एकचोटि हाम्रो सुस्ताको पनि पुरा भ्रमण गरिदिनु पर्यो होइन।
त्यहाँ अवलोकन गरिदिनु पर्यो, तर हाम्रो जग्गा दर्ता भएन।
राज्यले भोट हामीसँग लिइरहेछ, पटक पटक सरकार परिवर्तन भइरहेछ, तर हामीलाई लाल पूर्जा चाहिँ अहिलेसम्म दिनु सकेको छैन।
सर अहिले भर्खरै उहाँले भन्दै हुनुहुन्छ नि सर,
जब दिने
अहिले हाम्रो
2200 भोट चाहिँ समानुपातिकमा नवलपरासीमा गरेछ। के कहाँ नवलपरासीमा होइन?
हाम्रो 1079 भोट समाजवादीमा हाम्रो 1 नम्बर क्षेत्रबाट अनि 1100 भोट 2 नम्बर क्षेत्रबाट उम्मेदवारले अलिकति धोका दियो।
नवलपरासी, पूर्व नवलपरासी होइन, 2 नम्बर क्षेत्र हाल्यो।
उहाँले के भन्दै हुनुहुन्छ नि प्रसाद सर, अब ती भोट हाल्ने मान्छे को को हुन् खोज्नु पर्ने छ यहाँनिर
हजुर,
गर्दैले
त्यो एउटा
भन्दै हुनुहुन्छ क्या यहाँ। अब कस्तो
कार्यक्रम गर्दै
अहिले मैले भने एकछिन दाजु शमशेर
यहाँ
हजुर
दाइ, मेरो अग्रज दाइ, त्यो 2100 भोट हाल्नेलाई खोज त तपाईँ हाम्रै हो होइन, अब नहाल्नु चाहिँ खोज्नु पर्यो।
हजुर नहाल्ने त खोजिरहेको छु।
तर अर्को आइडिया उहाँको रहेछ, अब त्यो भोट हाल्ने खोजेर चाहिँ नेतृत्व दिनुको लागि रहेछ क्या।
हजुर हो
दिनु पर्यो नि त होइन,
कस्तो राम्रो कुरा दाजु, एकदम राम्रो।
त्यही हो कि म खोज्दैछु, मान्छे पनि हेर्नु पऱ्यो, त्यहाँ बुझ्नु पऱ्यो।
पालिकाहरू
मैले त त्यो गाउँको मान्छे, एउटा गाउँको मान्छे मैले त बुझेको हुँदैन नि त।
सुस्ता गाउँपालिका दाइको, सुस्ता भनेको चाहिँ फेरि अब ऐतिहासिक नाम पनि हो होइन।
हजुर हजुर सुस्ता गाउँपालिकाको वार्डभित्रको त मलाई थाहा हुन्छ, अब अर्को वार्डको त मलाई थाहा हुँदैन नि त।
आउँदैन।
त्यो मान्छे कस्तो छ के छ होइन, त्यो सबै बुझ्नु पऱ्यो।
हो
त्यहाँबाट मात्रै न दिने हो जिम्मेवारी।
होइन
समानुपातिकमा 2200 भोट हालिदिए।
होइन, 1082 टोटल गरेर चाहिँ।
हजुर 1079 भोट समानुपातिकमा, प्रत्यक्षमा चाहिँ 586, ए 586 हाल्यो हाल्यो, दुईजना मात्रै हिँडेको,
कसले हाल्यो हाल्यो, कसले हाल्यो हाल्यो, हाल्न त हाल्यो अब होइन।
होइन, भोट माग्नु नि त्यहाँ नवलपरासी दुईजना मात्रै दिएको, के चौधरी पो हाम्रो सरको नाम,
दुईजना मात्रै हिँडेको त
राम
रामचन्द्र चौधरी उम्मेदवार अनि हामी दुईजना।
रामचन्द्र चौधरी।
एक दिन 4वटा बाइक दौडायो, 2 दिन 8जना हिँड्यो, त्यति हो। त्यहाँबाट पुरै
सङ्गठन विस्तार अब त्यहाँनिर व्यापक भइसकेको छैन त,
व्यापक हुनेछ।
अब आउँदैछ।
तर चाहना चाहिँ रहेछ है प्रसाद सर, किनभने त्यत्रो भोट आएको छ नि त होइन, त्यो
त्यहाँनिर अब हो
हो सानो छ नि।
चान्चुने भोट होइन नि त्यो त।
त्यो त्यतिजना भोटर्सलाई पनि एकदम सलाम छ हाम्रो केन्द्रको तर्फ सबैबाट होइन, श्रमदाताको तर्फबाट पनि।
हजुर
अब त्यहाँनिर बिस्तारै हामी त भर्खरै बिउ रोपेको छौँ नि त, बिउ उम्रिनु बाँकी छ, त्यो अङ्कुरण मात्रै हुँदैछ, नअत्तालिनु होइन दाजु, अग्रज दाजु घरिया देखेर आउने आएको 4-5 दिनमा कि उता चिन्ता गरेको छ, जानु घर घरमा पुग्नुपर्ने छ भन्नुहुन्छ हाम्रो दाजु शमशेर दाई, अनि नअत्तालिहाल्नु।
हो हजुर
अनि यो पनि ठुलो महान अभियान हो, यहाँ पनि काम गरेर गएर पनि अब घर दैलो खोजौँला भेटौँला। हामी त्यहाँ जाँदाखेरि पनि जानुपर्ने छ, उहाँले निम्तो दिनुभएको छ।
हजुर
सुस्ता पस्दै सुस्ताको पनि त्यहाँ के छ बोर्डरमा होइन, वारिपारी
हजुर
सुस्ता भनेको त एकदमै जल्दो बल्दो ठाउँ पनि हो, विवादित क्षेत्र पनि हो यो
जल्दो बल्दो त्यहाँनिर वर
विवादित क्षेत्र।
भारत र नेपालको।
र पर होइन, सीमाको पनि त्यहाँ धेरै विवाद छ। हामी यहाँ फर्किँदा तपाईँको त्यहाँ सुस्ता पनि मिडियाकर्मीसँग जान्छौँ, त्यहाँ मिडियाकर्मी रिपोर्टिङ गर्ने छ दाइ होइन।
हजुर हजुर
अब त्यहाँनिर अब सङ्गठनहरू बिस्तारै बिस्तारै जानुपर्छ, अत्तालिनु हुँदैन, निराशा हुँदैन होइन।
हो
अब बिस्तारै डे बाई डे एकजना दुईजना गर्दै हामी बढाउन जान्छौँ।
हो त्यही
अब सबै ओहिरिने नै, सबै ओहिरिने हो कि तपाईँ हामी एउटा
माटोमै हो,
हो।
माटोमै ओहिरिने हो, आउने होइन ओहिरिने भन्नुपर्छ क्या।
अहिले नै बोलाइरहेको छ, हामी प्रवेश गराउँदै।
मरेर जाँदा पनि माटैमा जाने हो होइन।
हो त नि, माटैमा जाने हो, माटैबाट हर चिजहरू
अब यो सङ्गठनमा माटैमा जाने हो, योभन्दा विकल्प छैन।
माटैमा जाने हो।
अब
विकल्प त कहाँ छ त, यो देशको अन्तिम विकल्प अब जनताले बुझिसके। हिजो अस्ति झन् हिजो अस्ति कहिले नबोल्ने प्रधानमन्त्री बोलेर चाहिँ झन् उ भएको छ होइन। अनि मैले थुप्रै अरू मेरो त्यो सङ्गठनको साथीहरू छन्, हिजो अस्ति कल भएको थियो कि एउटा साथीको हिसाबले, पार्टीको हिसाबले होइन, त्यो चाहिँ अलिक घुमाएर कुटनीतिक बोलेको भन्छ।
हजुर
त्यस्तो उल्टापल्टा देशको त्यो सार्वभौमसत्ता, देशको त्यो छवि घट्ने गरी त त्यो कुटनीति बोलिँदैन।
त्यो खालको कुटनीति गरेर त फेरि त त्यो त 3 करोड नेपालीको शिर झुक्छ त्यो त।
मैले भन्दै साथीहरूलाई त्यो कुटनीतिक त्यो झुक्छ झुकिसक्यो नि कहाँ नि।
तर यहाँ के भन्दैछन् भनेदेखि नबोल्ने प्रधानमन्त्रीलाई माननीय हर्क साम्पाङले बोल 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 भनेकै कारणले यो बोल्यो भनेर पनि भन्छ क्या। यो
त्यो एउटा कुरा त्यो त्यसको त्यो एउटा सही कुरा हो नि त, त्यो एउटा पोइन्ट पनि हो।
बोल्न त बोल्यो तर देशै बेच्ने खालको बोले भनेर पनि भन्दैछन् क्या।
बेच्ने खालको बोल्यो अनि त्यहाँदेखि अब देशको छवि पनि घट्यो। त्यसपछि अब 25 गते, आज 24 होला होइन, भोलि फेरि ऊ छ, भोलि फेरि प्रश्न छ, अध्यक्षले प्रश्न तयार गर्नुभएको छ। त्यो प्रश्न अध्यक्षज्यूको होइन, सारा नेपालीको हो।
हजुर
त्यसको जवाफ कसरी आउने भनेको ठुलो चिन्ताको विषय छ होइन। रेडी भएर आउनु र देशको बरखिलाफ, देशको खिलाफ, जनता र समाजको खिलाफ कहिले पनि नबोल्नु होला। पार्टीको भाषा नबोल्नु र अरू देशको भाषा नबोल्नु, म त्यो भन्छु प्रधानमन्त्रीज्यूलाई र जो पनि अहिले सरकारमा
हो
देशको एउटा अभिभावक, देशको एउटा सर्वोच्च एउटा अभिभावकको रूपमा बोल्नु पर्यो,
छ। त्यो हुँदैन, हो त। पहिले त पार्टीको अध्यक्ष, पार्टीको सभापति होइन नि त, उहाँहरू त नेपाल सरकारको हो।
उहाँ त होइन।
त्यो भएर चाहिँ देशप्रतिको त्यस खालको जो बोल्नु भएको छ त्यसको जवाफ त स्रोष्टमै भन्नुपर्छ र माफी मागेर हुँदैन, अन ग्राउन्ड काममा सच्याएर काम गर्नुपर्छ।
पार्टीबाट भोलि हिजो चाहिँ माननीय हुनको लागि चाहिँ चुनावमा जाँदा त्यो फाल्टो कुरा रह्यो, तर अब भने चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो पदमा बसेको एउटा जिम्मेवार हो, त्यो त त्यो सबै पार्टीको हो, एउटा अभिभावक हो उहाँ, सबै जनताको भनौँ
हो, त्यो त हाम्रो सबैको प्रधानमन्त्री भयो त,
सबैको होइन,
न, सबै पार्टीका जनताको अभिभावक हो उहाँ।
मेरो पनि हो, सबैको अभिभावक हो।
हो
त अभिभावकले त्यस्तो मेजर मिस्टेक गर्नु हुँदैन।
हुँदैन।
त्यो चाहिँ अब अर्को कुरा म भन्न चाहन्छु, अस्ति पनि भनिसकेको छु, रविजी कता इन्डिया भिजिट गराउनु होला, समयभन्दा पहिला बालेनजी र रविजी पनि एउटा नदीको दुईवटा किनारा बन्छ। मैले मेरो पोलिटिकल, मेरो कुटनीतिक पोलिटिकल मेरो विश्लेषण हो, समयभन्दा पहिल्यै हेर्दै गर्नु
भन्नु खोज्नु भएको तपाईँले खास रवि र बालेन छुट्न सक्छन्
सक्छन् होइन, छुट्छन्। दुई नदी, एउटा नदीको किनारा कहिले भेट हुन्छ, त्यसरी नै छुट्टिन्छ, हेर्दै गर्नु।
त्यस्तो देखिन्छ अहिले।
बाँकी एमाले कङ्ग्रेसहरू त के के गठबन्धन गरिबस्थ्यो नि, केपी शेरबहादुर के के गठबन्धन गरिबस्थ्यो नि, लाग्छ मलाई। र
भनेपछि उहाँहरू बिचमा दरार आइसकेको छ,
दरार त त्यो त नि हामी चाहिँ के लाट होइन नि त। त्यो भएर प्रधानमन्त्रीभन्दा पहिला पहिला अर्को विदेश भिजिटमा जाने होइन, त्यो त मैले भनिसकेँ, नदीको दुईवटा किनारा कहिले पनि भेट हुँदैन, त्यस्तो नै हो। समयभन्दा पहिला नै नदी किनारा बन्छ, त्यो पनि आज म भनिदिइहालेँ। र जो पनि अस्ति बोलेको र भोलि 25 गते तपाईँले त्यसको चाहिँ फाइनली तपाईँ जवाफ दिनुपर्छ। त्यो त्यहाँ सांसदहरू 250 सांसदलाई होइन, सारा नेपालले दिनुपर्छ, त्यो भन्छु म प्रधानमन्त्रीलाई।
उहाँहरू त जनताका प्रतिनिधि हुन् होइन।
हो त। त्यो भएर चाहिँ एकदमै त्यो देशको छवि, देशको शान होइन, नेपालको झन्डा चन्द्र सूर्य झन्डा अङ्कित झन्डा झुकेको छ, त्यसलाई कसरी उठाउने हो, यो सम्पूर्ण अहिलेको मन्त्री परिषदमा हुने।
तर अहिले रासपाको पार्टीबाट जिम्मेवार व्यक्तिहरूबाट कस्तो आइरहेको छ नि, यो जसरी प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति छ नि, त्यो त होइन, ठिकै छ, त्यो त्यत्रो 3 करोड नेपालीको सिरै झुक्ने खालको त्यो उहाँले भन्न खोजेको होइन भन्ने खालको छोपछाप भइराखेको छ क्या।
यो त विश्व इतिहासको मैले रेकर्ड भने नि, विश्व इतिहासमा आफ्नो स्वयं आफ्नो देशको प्रधानमन्त्रीले चाहिँ आफ्नो देशले चाहिँ अर्को देशको सिमाना मिचेको भन्ने कुरा त्योभन्दा लाज, त्योभन्दा देशघाती संसारमा हुँदैन।
यो त्यो भन्न खोजिएको होइन, जिब्रो चिप्लिएको अथवा त्यो अर्कै आशय हो, त्यो खास यता आएर जोडियो भन्ने खालको।
एउटा नेतृत्वमा भएको एउटा आधिकारिक मान्छे, राष्ट्रको एउटा प्रधानमन्त्री जिब्रो चिप्लेको होइन भनेर कसरी हुन्छ? त्यसो भए प्रधानमन्त्री हुने हैसियतै नभएको रहेछ नि त। त्यसरी चिप्लेर हुन्छ। यहाँनिर म यत्रो यहाँनिर यो दुम्लिङको ब्रिज पुल निर्माणमा चाहिँ मैले यहाँ नेतृत्व गरिरहेको छु, कोही मान्छे चाहिँ चिप्लेर लड्यो र केही चोटपट लाग्यो र केही काम यहाँ मिस्टेक भने गल्तीले भयो भने जिम्मेवारी हुनुपर्छ।
त्यसो त प्रधानमन्त्री जस्तो व्यक्तित्वले एउटा कुरालाई भन्नु पर्यो भने 10 पल्ट अथवा 100 पल्ट सोच्नुपर्ने अवस्था त हुन्छ।
त्यो फेरि त्यो त नि अब उहाँले एउटा एक एक शब्द एक एक उमा त त्यहाँनिर त्यसको मिनिङ हुन्छ। अरू जस्तो नर्मल साधारणले जे बोल्यो त्यही भएर त्यस्तो हुँदैन नि त। त्यो त देश पो बोलेको हुन्छ त, नेपाल बोलेको हुन्छ, नेपाल यो कहाँ बुझेछ साथीभाइहरूले नि होइन।
नेपाल बोलेको
त्यो स्टेजमा गएर ऱ्याप सङ गाएर, त्यो के अरे गीत गाएर, स्टेजमा गएर गिटार बजाएर त्यो एकछिन हाउ गरेर हुँदैन नि त।
आउ गरेर
यो त एउटा राष्ट्रको जस्तो म त भनिदिन्छु। हिजो अस्तिको जेलेन्स्की हाम्रो उसको छ नि, उसको युक्रेनको, उहाँले पनि अलिकति उत्ताउलो र म्याच्योर नभएर पनि त्यो राष्ट्रलाई चाहिँ अहिले 2-3 वर्ष भयो युद्धभूमिमा छ यो देश होइन। यो राष्ट्रको प्रमुख भएपछि देशको नेतृत्व भएपछि त जिब्रो चिप्ल्यो, मिस्टेकले बोली पठायो भने कहिले पनि ठुलो दुर्घटना हुन्छ। नेपाल बोलेको हुन्छ, देश बोलेको हुन्छ, त्यस्तो पो छ त।
त्यो भन्न पाइँदैन।
त्यो भएर चाहिँ अब भोलिको छ 25 गते होइन, हाम्रो माननीयज्यू आज हर्क साम्पाङज्यू काठमाडौँ आउनुहुँदैछ। त्यहाँबाट भोलिको चाहिँ उमा चाहिँ सारा नेपालीको चाहिँ त्यहाँ नजर छ। बा नआउने हो कि भागेर नआएर हुँदैन नि। त्यहाँनिर त जनताको जवाफ, राष्ट्रप्रति निर्माण गर्ने र सबै सांसदले भन्छ तपाईँ त्यहाँनिर संसद भवनमा त उफ्री करे मात्रै नगर्नु, आफ्नो काममा लाग्नुहोस्। अस्ति म त एकजना सांसदमा देखेँ, हाम्रो पूर्ण क्याप्टेन पूर्ण साहब, म एज अ हामी एस गोर्खा होइन, हामी उहाँ पो सङ्घसभा पुगेर मिडिया लगेर कामको त्यहाँ योजनाहरू देखाउनु हुँदै थियो सङ्घसभा गएर। त्यो त 750 250जनामा एकजना माननीय पूर्ण साहबलाई म जय गोर्खा र स्यालुट गर्न चाहन्छु होइन। म पनि इन्डियन एक्स गोर्खा इक्विभ्यालेन्ट, म पनि क्याप्टेन हो होइन, ब्रिटिस गोर्खाको इक्विभ्यालेन्ट। उहाँलाई म सलाम गर्न चाहन्छु। एक्स गोर्खाको लिड गरेर संसद भवनमा गएर हिजो अस्ति सिधा आफ्नो कार्यक्षेत्र उहाँको सामान्य पद गएको, तर पनि आफ्नो गृह जिल्ला चाहिँ सङ्घसभा हो, त्यहाँ गएर के के योजनाहरू कसरी गर्ने भनेर म हिजो अस्ति मिडियामा देखिरहेको थिएँ। त्यस्तो हुनुपर्छ नेता मानिने भन्ने कुरा।
जनताको प्रतिनिधि भनेको चाहिँ
तपाईँलाई मैले कहिले देखेको छुइनँ, आफ्नो जितेको क्षेत्र गएर मैले यो एरिया भिजिट गरेर देखेको छुइनँ। मैले त चुनावमा चाहिँ 10 पल्ट ढोगेर ढोगेर हात जोडेर हातमा त उयो सुपर ग्लु लगाए जस्तो गरेर यस्तो घुमेको देखाएको थियो। अहिले त खोइ जितेर गयो त म कोही पुग्दैन। हाम्रो मानिने हाम्रो साथीहरू, म त साथीहरू भन्छु, साथीहरू कोही पनि गएको देख्दिनँ, खेदा खेद गरेर देख्छु त्यहाँ त। तपाईँहरू बेलैमा जानुहोस्, मिटिङ भन्दा एक दिन पहिला काठमाडौँ आउने, गाउँको जति पनि आफ्नो क्षेत्रको समस्याहरू सब लिएर आउने, त्यहाँनिर कसरी गर्ने प्लानिङ लिएर आउने, सल्लाह गर्ने, टिप्ने, फाइनल डिसिसन निकालेर आफ्नो गाउँ जाने, त्यहाँ गएर विकास गर्ने। कोही गएको देखाएको छैन त। त्यो भन्न चाहन्छु म हाम्रो साथीहरूलाई, संसदमा हुने माननीयज्यूहरूलाई।
माननीयज्यूहरूले
त्यो भएर त्यो अलिकति भोलि 25 गते जानुहुन्छ, प्रधानमन्त्रीले के बोल्छ र आफ्नो पार्टीको प्रधानमन्त्री भनेर त्यो ढ्यापढ्याप मात्रै हान्ने होइन। त्यो कुरा छ। तपाईँहरूलाई मेरो सल्लाह सुझाव छ। एकदम सुदूरपश्चिममा लिपियाले लिपिया धुराको बिचबाट छु होइन, ए नजिकबाट छु होइन। यहाँनिर देशको सीमा के हो, यहाँनिर राष्ट्रवाद के हो, देशभक्ति के हो भनेको त यहाँ आउनुहोस् न, तब थाहा लाग्छ त होइन। चिल्लो कारमा हिँडेर यस्तो दिइरहेको छ हौ, आम्मामा माने गाउँ यहाँ के झोलाको रहेछ यो पुरा हिँडाइ पनि अलग रहेछ अहिले त। म बिल्ला गरेको होइन, फेरि वास्तविक गरेको।
सांसदहरूको हिँडाइ
अनि ठ्याक्कै गेटमा बिचरा नेपाल आर्मी सोल्जर हुन्छ बिचरा, सिपाही भाइहरू, पुलिसको हाम्रो सोल्जरहरू बिचराहरू हो। यो दियो भित्र चेक बेक भनेको अस्ति मैले चेक गर्नु सबैलाई न, त्यो खेदाखेदको हिसाबले त भोलि त्यो के बोकेर जान्छै जान्छ नि, देश बदनाम हुन्छ, राष्ट्र बदनाम हुन्छ त्यहाँनिर भित्र गडबड भयो भने। त्यहाँनिर एक आपसमा के त्यो बोल्दा पनि एउटा नैतिक हिसाबले बोल्ने हो, त्यो मान्छेले टच गर्नु पनि पर जाओस् होइन। त्यो भित्र अनि बस्दा पनि खै अलिकति खै नसुहाउने खालको बसेको देखिन्छ, कति भिडियो भाइरल भएको छैन, बस्दा पनि अलिकति कम्युनिकेसन ग्याप गरेर बस्नुहोस् तपाईँहरू।
लपरा जस्तो
सारा नेपालीले हेरेको हुन्छ देशको त्यो देशको त्यो बेइज्जत हुने, अलिकति देशको नैतिकमा चाहिँ औँला उठाउने काम नगर्नु क्या तपाईँहरू।
हेराहेर पनि चलिरहेको थियो त्यहाँ।
त्यो भएर म एज अ हाम्रो सेक्युरिटी काउन्सिलको प्रोटोकलको हिसाबले तपाईँ चेक बेक गरेर पठाउनुहोस्। अस्ति मैले भन्छु लापासे मापासे सब चेक बेक पनि गर्नु, बेलुका मात्रै गर्ने होइन कि, बेलुका मात्रै मान्छेले खाँदैन। यो लापासे मापासे खानेले दिउँसो पनि खाएर सरकारी अफिसतिर होइन सार्वजनिक ठाउँतिर छिर्छ। त्यो भएर चेक बेक गरेर ब्याग चेक गरेर छिराउनुहोस्। यहाँ मानिलिनु लोगो लगाएको छ, यो दियो भन्दैमा तपाईँ यो सलाम गरेर नपठाइदिनुहोस्, त्यसले ठुलो इन्सिडेन्ट घटना गराउँछ। घटना भएपछि फेरि त्यहाँदेखि सारा नेपाली देशकै शिर झुक्छ। त्यो भएर त्यो पनि मेरो अनुरोध छ मेरो आवाज मिडिया मार्फत। अस्ति पनि भनेको छु मैले, सेक्युरिटीको बारेमा सुरक्षा बारेमा त तपाईँहरूले छिरिक्कै केयरलेस नगर्नु भन्न चाहन्छु म। ल धन्यवाद सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, हाम्रो यहाँ थोरै उहाँसँग जोडिन
हस्।
बोल्ने
चाहेँ मैले होइन। सुस्ता गाउँपालिकाबाट हुनुहुन्छ उहाँ चाहिँ, नवलपरासीबाट चाहिँ।
ल
हाम्रो कति दिन भइसक्यो आज दाजु?
आज म 1 2
कति दिन भइसक्यो?
हिँडेको आज कति दिन भयो हिसाब नै अब बिर्सिसक्यो, कति 3 रात यहाँ सुत्यो 4। हामी हिँडेको आज 7 दिन 18 गते हिँडेको हो कि हो, 18 20 21 22 23 24 24 7 दिन भयो कि हामी हिँडेको घरबाट।
हजुर, 7 दिन भइसक्यो
4 दिनमा यहाँ आइपुग्यो।
है।
यहाँ आएको 3 दिन भयो।
कतिको काम गराइ चित्त बुझाइ भइरहेको छ?
काम अब आफूले कुनै एकदम जरुरी छैन, तर अलि त्यस्तो ठग्ने किसिमको अब कामलाई उ गर्ने होइन, जति सक्छ त्यति गर्ने हो, आफूले सकेको काम गर्ने हो।
हजुर।
त्यो एकदम सक्दै नसक्ने काम गर्नुपर्ने भन्ने छैन। अनि त्यति साह्रै त्यो ठग्नु नि भनेर आइसकेपछि, यति टाढाबाट आइसकेपछि होइन, श्रमदानै गर्छु भनेर अब श्रमदानको अभियानमा जोडिन्छु भनेर आइसकेपछि सकेसम्म आफूले सकेको काम गर्ने हो।
तपाईँ त सुस्ताबाट आउनु भएको छ।
जलमान होइन।
सुस्तामा पछिल्लो समय के छ त्यहाँनिर? अहिले प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले बोलिसकेपछि त्यहाँ अलिकति घाजाघुजुक भयो भन्ने कुरा पनि छ, तपाईँले केही थाहा पाउनुभयो त्यहाँ?
खोइ त्यो चाहिँ अहिले यो जुन भूमि नेपालले पनि च्यापेछ, इन्डियाले पनि च्यापेछ, नेपालले पनि च्यापेछ, इन्डियाले मात्रै होइन नेपालले पनि च्यापेछ भन्दाखेरि चाहिँ हल्ला चाहिँ धेरै नै भएछ त्यहाँ। त्यति चाहिँ बुझेको है।
हजुर, त्यहाँ बाँधहरूलाई चाहिँ बाँध बन्न लगाइएन, रोकियो भन्ने खालको कुरा पनि हामीले सुन्यौँ, त्यो कति सत्य हो?
म आउँदाखेरि म त्यतिखेर हिँडेको उहाँले। त्यो चाहिँ म आउने बेला मात्रै सुनेको साथीहरूबाट।
हजुर,
यसरी कुलमानले 10 करोड रुपियाँ अलिकति
ठिक छ, ठिक छ।
10 करोड रुपियाँ लगाइदिएछ भन्थ्यो यो चुनाव ट्यागमा कुलमान घिसिङले।
ए कुलमान घिसिङले? हजुर हजुर,
त्यो सुस्तापारी जुन हाम्रो सुस्ता गाउँपालिकाको 5 नम्बर वार्ड, 5 नम्बर वार्ड हो कि 5 नम्बर वार्ड आधा गाउँ चाहिँ त्यहाँ छ सुस्तामा।
सुस्तामा।
लमसम 100-200 हो कि 225 कति यस्तै घर छ भन्दै थियो। हामी पनि
त्यहाँ खास वास्तवमा हो कि होइन त्यो?
खोइ त्यही सुनिरहेको छु, त्यो रोका गर्दैछ, इन्डियाले रोका गर्दैछ, काम गर्नु नदिने भन्ने कुरा गरेछ, तटबन्ध गर्नु नदिने, त्यो 10 करोड रुपियाँ लगाउने नपाउने भयो भन्ने मैले सुनेछु साथीहरूबाट। त्यो हो कि होइन, म त्यहाँ थिएन, हिँड्ने बेलामा त्यो फोनबाट सुनेको हो, साथीहरूले भनेको, त्यहाँको साथीहरूले।
हजुर। त्यो सुस्तामा चाहिँ खास चाहिँ कस्ता कस्ता दुःख हुन्छ त्यहाँनिर? सिमानाको किचलो छ, हामी सधैँ सुन्छौँ होइन, प्रहरी, भारतका प्रहरी एसएसबीहरूबाट त्यहाँका नेपाली जनताहरूले कस्तो दुःख पाइराखेको अवस्था छ, तपाईँले सुनेको केही थाहा छ?
त्यहाँ चाहिँ यस्तो हामीले गएर बुझेअनुसार म पनि दुई तिनचोटि गएँ सुस्ताको हाम्रो यो मुन्ना खाँको छोरासँग पनि भेट गरेँ। त्यहाँको खास गरी त्यहाँ बसिरहेको रोकिरहेको मुन्ना खाँ भन्ने छ त्यहाँ, उसलाई धेरै पहिल्यैदेखि चिनिरहेको छ, पञ्चायती कालदेखि नै होइन, धेरै जसो चिनापर्छ, हामी त बच्चै थियो त्यतिखेर।
हजुर। कस्तो समस्या त्यहाँ छ?
त्यहाँनिर इन्डियाले आज मेरो यहाँ, भोलि यहाँसम्म मेरो यहाँ भनेर त्यसरी देखायो हामी जाँदाखेरि, त्यो चाहिँ हामीले बुझ्यौँ है। मैले केन्द्र कमिटीको सचिवालयबाट पनि आएको थियो हाम्रो संसदीय पार्टीबाट होइन, उहाँलाई पनि लगेर मैले पुरा भ्रमण गराएर घुमाएर रिपोर्टिङ गरेर पठाएको छु।
हजुर हजुर।
हाम्रै गाउँ पनि गुगलमा हेर्दाखेरि हाम्रै सुस्ता वारी भनौँ न, सुस्ता पारी भयो, वारीको हाम्रै सुस्ता गाउँपालिका मेरो चारमा, त्यो चार पनि हाम्रो सुस्ता गाउँपालिका चार पनि आधा जस्तो गुगलमा हेरेर पनि बिहारको नक्सामा पारिराखेको छ।
सुस्ता। त्यो ओहो,
पारीको त भयो भयो, तर वारीको पनि
पारी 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 भएको सुस्ता पनि नेपालै हो कि होइन? पहिला नेपालै हो।
नेपालै हो। लालपुर्जा चाहिँ पाएको छैन त्यहाँको जनताले, आधा जस्तोले नागरिकता पनि पाएको छैन है। धेरै हाम्रो मधेसी समुदायमा छ, अनि चौधरी पनि छ त्यहाँ होइन। पहिला हाम्रो हजुर नेपालै हाम्रो सुस्ता
तर त्यो नेपालै हो हुन चाहिँ, नेपालै हो हुन चाहिँ। तर अहिले कसले अकुपाई गरेको छ त्यहाँ? कसले चाहिँ नि
त्यहाँको जनताहरूले गरिरहेको छ सबै, यताको वारीको पनि
रेखदेख गर्छ? इन्डियाले गर्छ कि नेपालले गर्छ?
हाम्रो नेपालले गरेछ, कोही इन्डियाले हाम्रो यहाँ भनेर विवादी भनेर राख्दैछ,
नेपालले राखिदिएको छ है,
200-400 बिघा नै यस्तो विवादी भनेर राख्दैछ ठाउँ ठाउँमा हाम्रो गएर।
त्यही भएर पनि त्यहाँ नागरिकहरू नपाएको हो।
नागरिकता पनि दिइरहेको छैन लालपुर्जा राज्यले। मेरो भनाइ के हो भने जब नेपालको जमिन होइन भने किन त्यहाँ लालपुर्जा पाउँदैन भने किन त्यहाँ लगानी लगायो, त्यो झोलिङ्गे पुल किन बनायो, अनि त्यो सुस्तामा लगानी स्कुलहरू किन बनाइदियो, त्यो पार्टी त्यहाँ राज्यले लगानी त्यहाँ घर आवासहरू जस्तो भनौँ न छाना खरको छाना भएकोहरूलाई 100, 200, 250 अब घर त्यो आवास घर बनाइदिएछ, टिनको छाना लगाइदिएछ, राज्यले लगानी लगाएको छ नि त हामी नेपाल सरकारले।
ओहो छ।
चौकी पनि छ त्यहाँ, चौकी पनि राखेको छ, तर लालपुर्जा त्यहाँ किन दिँदैन?
लाल पूर्जा दिएको छैन अहिलेसम्म।
लालपुर्जा दिएको छैन, सबै लगानी लगाएको छ।
ए अनि अर्को कुरा चाहिँ तपाईँको त्यहाँ के छ त? नेपालले पनि भारतको भूमि मिचियो भन्ने कुरा छ, त्यहाँ चाहिँ भारतले मिच्यो हो कि नेपालले मिच्यो हो त्यो खास
अब त्यो त अब हामीले त के बुझ्ने त्यो, हामी त गएर हेरेको हो, त्यहाँ बुझ्दाखेरि त्यहाँको जनताहरूसँग
सामान्यतया यसो बुझ्दाखेरि चाहिँ?
बुझ्दाखेरि यहाँसम्म हाम्रो यसरी थियो, पिलर वहाँसम्म थियो, यो खोलाले बगायो यसरी भन्छ होइन। अहिले पनि हाम्रो यहाँसम्म थियो, हामीले यहाँसम्म आबादी गरिराखेको थियो, अहिले आएर यहाँसम्म मेरो हो भन्छ, अनि कहिले यो रुखलाई देखाउँछ, कहिले त्यो रुखलाई देखाउँछ।
इन्डियाले यता यता नेपाल नेपाल च्यापेको एसएसबी
इन्डियाले एसपीपीले अनि तिनीहरू त्यसरी देखाउँछ। अब के लड्नु हामी, कति लड्नु, अब कति झगडा गर्नु।
कति झगडा गर्नु
अब गभर्मेन्टले बोल्दिन्न, गभर्मेन्टले अब वास्तै गर्दिन्न, के गर्ने हामीले?
वास्तै छैन है। भनेपछि नेपाल सरकारले बोल्दैन।
गभर्मेन्टले एकचोटि छुट्याइदिएको भए पुरा गभर्मेन्ट बसेर होइन त्यहाँ पुरा राम्रोसँग छुट्याइदिएको भए हुन्थ्यो। हाम्रो यत्रो 1000 बिघा हामीले कमाएर बसिरहेको छु, आबादी गरिरहेको 1000 बिघा आबादी गरेछ, धेरै छ त्यहाँ, 2-3 हजार बिघा होला होइन, 1000 बिघा त अहिले पनि गरिरहेको छ।
बसिरहेछ। हो हजुर,
अझ त्यसमाथि पनि उनीहरूले विवादित भनेर छेकाइदियो गरिरहेको, खेती गरिरहेको पनि गर्ने दिएको छैन, त्यस्तो समस्या छ।
विवादित बनेर ती जग्गाहरू है, पहिला त व्यक्तिकै हो, तर पछि विवादित भयो, सीमा विवाद भइसकेपछि त्यहाँका जनता पनि अन्यलमा छन् है।
विवादित भन्दै राख्दिनँ, व्यक्तिकै हो, अन्यलमा छ। त्यस्तो।
सरकारले अहिले चाहिँ निराकरण गरेको छैन,
त्योभन्दा पहिला पनि यो हाम्रो महेन्द्र सरकारले के गरेछ भने यो भुपुहरूलाई लगेर बोर्डरको सिमाना जग्गा हो, विवादित जग्गा हुन्छ त्यहाँ, त्यो भुपुहरूलाई लगेर राख्यो भने सिमाना सुरक्षा हुन्छ, चाहिएको बेलामा महेन्द्रले राखेको भने जस्तो सुन्थ्यो है।
सरकार मिले। ए
त्यो पनि मैले पुरा रिपोर्टिङ गरेर राम्रो भुपु भनौँ न, लाउरेहरू, पेन्सन आएको लाउरेहरूलाई त्यहाँ जमिन दिएर त्यो बोर्डर एरियामा राखिदिएको,
भोपु भनेको लाउरेहरू। लाउरेहरू त जङ्गी हुन्छन् होइन, त्यही भएर त्यहाँ राख्ने।
राखेको थियो। अहिले के भयो भने त्यो खोलाले कटान गर्दै गर्दै गएपछि त्यहाँबाट उनीहरूलाई अब बस्ने ठाउँै भएन, नभएपछि पारिपट्टिको कुरा गर्दैछु है मैले त्यही सुस्ताकै।
ए हजुर हजुर।
अनि उनीहरूलाई के गर्यो फेरि नेपाल सरकारले सबैलाई निकालेर त्यहाँबाट फेरि अर्को ठाउँ यतैपट्टि त्रिवेणी साइडमा ल्याएर उनीहरूलाई जग्गा जमिन दियो, डेढ डेढ बिघा हिसाबले दिएर यता राख्यो, यता सारिदियो।
अँ अँ अँ।
त्यो चाहिँ अहिले खोला बगरै भइगएको छ, त्योबाट खोला हिँडिरहेको छ।
ए खास सिमाना चाहिँ खोला हो, सिमाना खोला हो त्यहाँको।
अनि जुन हजुर सिमाना खोला भन्नाले सिमाना खोला भइएन, जस्तो त्रिवेणी हाम्रो भैँसेलौटा पुल भन्छ क्या, अनि त्यहाँबाट त्यो पारिपट्टि बिहार भन्छ होइन, फेरि त्यही साइडमा के यही नारायणी खोलाकै सुस्तासम्म आउँदाखेरि पारिपट्टि नै हाम्रो भूभाग छ नि त, जुन पहिला महेन्द्र सरकारले राखेको भनेर सुन्थ्यो मैले है, म केटकेटी त्यतिखेर त्यहाँ बसेको मान्छेहरू तिनीहरू बसिरहेको ठाउँ चाहिँ खोलाले कटान गरेर खोला बनाइदियो, हजारौँ बिघा जग्गा खोला बनाइदियो।
अँ अँ। अँ हो अँ अँ। ए खोला बनाइदियो। अँ।
अनि उनीहरूलाई फेरि उठाएर फेरि यता वारी ल्यायो, नेपालमा ल्याएछ, नेपाल ल्याएर उनीहरूलाई जग्गा दियो, खोला भएर आएछ।
वारी नेपालमा ल्याए। अँ। त्यो जग्गा चाहिँ अहिले त्यो खोलाले कटान गरेको जग्गा कसको हो?
अनि
कसले अकुपाई गरेको छ?
हाम्रै नेपाल सरकारको
मतलब कसले अहिले त्यहाँनिर चाहिँ रेखदेख गर्छ? इन्डियाले गर्छ कि नेपालले गर्छ?
अहिले त्यो त खोला त खोला भइहाल्यो त्यो होइन, उनीहरूले अब खोला भएपछि उनीहरूकै भयो त्यो है।
अँ अँ अँ।
जुन अलिकति त्यसको फेरि दक्षिण भागमा जुन हजारौँ बिघा जति छ होइन, 1000 1500 बिघा होला, 1000 बिघा त हामीले कमाएकै छ होला भन्छ उनीहरूले है, पुरा फाँट देखाएको थियो।
अँ
अनि 1000 बिघा जति त कमाएकै छ।
अँ।
अनि त्यस्तै 400-500 बिघा कति जति उनीहरूले विवादित भनेर गरेको पनि गर्नु दिएको छैन क्या। तर त्यहाँ हाम्रो मधेसी समाज छ है, थारूहरू छ त्यहाँ, धेरै जस्तो मधेसी समाज छ।
ए अँ। थारू छन्। ए
अनि उनीहरूले गरिरहेछ, तर लालपुर्जा चाहिँ पाएको छैन।
गरिरहेको छ, पाएको छैन है। त्यस्तो छ त्यहाँ अहिलेको अवस्था।
हाम्रो भनाइ चाहिँ उहाँको भनाइ र उहाँको जनताको भनाइ के छन्, लगानी दिइरहेछ, हामीलाई सोलर पावर दिइरहेछ
के छ त्यहाँको भनाइ? सबै कुरा सेवा सुविधा दिइराखेको छ, तर हाम्रो जग्गा दर्ता भएन।
राज्यले, भोट हामीसँग लिइरहेछ, पटक पटक सरकार परिवर्तन भइरहेछ, तर हामीलाई लालपुर्जा चाहिँ अहिलेसम्म दिनु सकेको छैन। अनि नागरिकता पनि हामीले आधा जस्तो मान्छेले 200 घर जति छ भनेको 225 कि यस्तै घर छ भन्छ, आधा जतिले नागरिकता पनि पाएको छैन। त्यो समस्याहरू रिपोर्टिङ गरेर पठाइदिएछु, पठाउनु त अहिले यो भिडियो मार्फत, यो मेरो आवाज मिडिया मार्फत पनि भाइको नि एउटै होइन,
हो, एउटै हो।
यो मार्फत पनि नेपाल सरकारले हाम्रो माननीयज्यू पनि खबर त पठाएको छु है, डकुमेन्ट बनाएर त पठाएको छु। अब कति कहिले पुग्छ, अहिलेको स्थिति पनि त्यस्तै छ सरकारमा होइन। हाम्रो संसदीय पार्टीको त्यस्तो बहुमत पनि छैन है, जे होस् राष्ट्रिय पार्टी त भएको छ, हाम्रो त कसले सुन्छ र अब त्यतिखेर त खासै सुन्ने हामी त एउटा विपक्षमा हो होइन। हाम्रो प्रकार पार्टी अब हाम्रो माननीय अध्यक्ष हर्क साम्पाङज्यू अब एउटा विपक्षमा मेन अहिले विपक्षको भूमिका चाहिँ उनले गरिरहेको छ होइन संसदीय पार्टीले। अब उहाँले पनि सुनिदिनु, यो मिडिया मार्फत सुनिदिनु। सुस्ताको एकचोटि हाम्रो माननीय संसदीय पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू एकचोटि सुस्ता भ्रमण पनि जसरी यहाँ दार्चुला आएर यसरी काम गर्नुभयो, यसरी आह्वान गरिदिनु भयो यो झोलेङ पुलको लागि, त्यसरी नै एकचोटि हाम्रो सुस्ताको पनि पुरा भ्रमण गरिदिनु पर्यो होइन, अवलोकन गरिदिनु पर्यो, त्यहाँको समस्या के छ त्यो बुझिदिनु पर्यो।
अवलोकन गरिदिनु पर्यो।
भूमि हाम्रै खुद हाम्रो मेरो लालपुर्जा भएको जमिन पनि हाम्रो नर्स सुस्ता गाउँपालिका 4 नर्सैको लालपुर्जा पनि गुगलमा हेर्दाखेरि बिहारमा देखाउँछ। त्यो समस्या के हो, आधा गाउँ हाम्रो त्यसरी देखाइरहेछ, त्यो समस्या के हो त्यो पनि बुझिदिनु पर्यो। त्यही भन्न चाहन्छु। धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, शमशेर गुरुङ यति बेला हामीसँग हुनुहुन्थ्यो। उहाँ चाहिँ नि नवलपरासीबाट हुनुहुन्छ, सुस्ता गाउँपालिकाबाट। सुस्ताको व्यथा पनि केही अहिले भर्खरै उहाँले पोख्नु भएको छ होइन। सक्दो सेयर गरिदिनु, सबैको जय होस्, जय दार्चुला।